मसीह। आशा छ सबैजना आरामै हुनुहुन्छ अनि आरामै छौँ, म पनि आरामै छु। अनि परमेश्वरले यो दिन र मौका दिनुभयो, फेरि एक महिनापछि तपाईँहरूको सम्मुख यो उभिने मौका पाएको छु। प्रभुलाई धन्यवाद भएको होस्। मेरो हरेक कुराहरू कामहरूमा उहाँले विजय दिनुभएको लागि, तपाईँहरूको प्रार्थनाको लागि म तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। अनि प्रभुलाई हरेक कुराहरू साँच्चै नै हामीले सुरुमा जसरी हामीले ईश्वरको राज पहिले खोजी गर, यो कोरस चाहिँ मलाई एकदमै मनपर्छ, किनकि मत्ती 6:33 पदमा जस्तो लाग्छ, सबै कुराहरूलाई छोडेर परमेश्वरको राज र धार्मिकताको खोजी जब हामी खोज्छौँ भने सबै कुरा उहाँले हामीलाई दिनुहुन्छ। आमेन, हालेलुया। अनि त्यसकारण हो तपाईँ हाम्रो जीवनमा दुःख घटी हरेक कुराहरू आउँदछ अनि हामीले चाहेको जस्तो कुराहरू हुँदैन कतिपय अवस्थाहरूमा, तर पनि हाम्रो जीवन धन्यवादीको हुनुपर्छ। अनि किनकि तपाईँ र मलाई त्यो अवस्थाहरूमा अनि परमेश्वरले उहाँको प्रेममा उहाँले हामीलाई बाँध्नुहुन्छ अनि उहाँले हामीलाई खोजिराख्नु भएको छ। तर हामी कतिपय उहाँलाई कतिपय समयमा उहाँलाई हामी बिर्सन्छौँ, तर सबै कुरा राज्य, महिमा र धार्मिकता उहाँकै हो। त्यसकारण हाम्रो जीवनबाट, हाम्रो मण्डलीबाट, हाम्रो हरेक कुराबाट, हाम्रो अभावमा पनि प्रभुलाई हामी धन्यवाद दिन, उहाँको प्रशंसा गाउन हामी छोड्नु हुँदैन। किनकि येशू ख्रीष्ट संसारको मात्र होइन, सारा राष्ट्र, सारा ब्रह्माण्ड नै उहाँको हातमा छ। सृष्टि आदि अनि अन्त्य उहाँ नै हुनुहुन्छ। त्यसकारण उहाँलाई नै हामी यो समय हाम्रो दिलो ज्यानले, चाहे कुनै पनि बन्धनहरू भए तापनि तपाईँ र मलाई बाजा गाजाहरू नपुगोस्, तर पनि तपाईँ र मेरो निम्ति हात दिनुभएको छ, स्वर गला दिनुभएको छ, मुख दिनुभएको छ। हामीले जानेको भाषामा उहाँलाई हामी प्रशंसा गाउँदै होसन्ना गर्दै उहाँको सम्मुख जानेछौँ। आमेन, हालेलुया। सबैजना हामी कोरस नम्बर 60 अनि 61 गाउनेछौँ।
छुनुहुने, हाम्रो निम्ति क्रुसमा चढ्नुहुने, हाम्रो निम्ति क्रुसमा बलि हुनुहुने परमेश्वर, तपाईँलाई धन्यवाद। प्रभु, एउटी आमाले आफ्नो दुधे बालकलाई त्याग्न सक्छ, तर तपाईँ त्यो परमेश्वर हुनुहुन्छ, हामीलाई कहिल्यै पनि त्याग्नुहुन्न। आफ्नो जातिको निम्ति तपाईँले त्यो क्रुस बोक्नुभयो, आफ्नो जातिको निम्ति तपाईँले त्यो चोट तपाईँले सहनुभयो। प्रभु, तपाईँलाई धन्यवाद। अनि आफ्नो जातिको निम्ति त्यो पवित्र रगतको मोलको दाम तिरेर हामीलाई किन्नुहुने परमेश्वर, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। तपाईँ एकमात्र थुमा हुनुहुन्छ, जुन थुमा अति पवित्र छ, जुन थुमा अति शुद्ध छ। हामी धोइएका छौँ तपाईँ थुमाको रगतले। हाम्रो उदरमा पखालिएको छ, हाम्रो पापहरू तपाईँले पखाल्नु भएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै परमेश्वर बाबा, तपाईँको महानतालाई हामी धन्यवाद। हामी सबैजनाले उनै थुमालाई हामी धन्यवाद दिनेछौँ। हामी सबैजनाले त्यो कोरस गाउनेछौँ। महिमा, महिमा थुमालाई। प्रभु, तपाईँ एकमात्र स्तुतिको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ एकमात्र साँच्चै नै प्रशंसाको योग्य थुमा हुनुहुन्छ। तपाईँहरूले आफ्नो जानेको भाषामा, अन्य भाषामा तपाईँको परमेश्वरलाई आराधना गर्नुहोस्। तपाईँले पुज्नुभएको परमेश्वरको महिमा तपाईँले गर्नुहोस्। तपाईँको निम्ति क्रुसमा चढ्नुहुने उनै थुमालाई तपाईँले भक्ति चढाउनुहोस्।
महिमा।
प्रभु तपाईँलाई धन्यवाद बुबा, धन्यवाद तपाईँको उपस्थितिलाई, धन्यवाद तपाईँको छुवाइलाई। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै नै प्रभु, म अयोग्य रहँदा पनि तपाईँले मलाई चुन्नुभयो। मेरो निम्ति त्यो क्रुस तपाईँले बोक्नु। बुबा तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद बुबा, तपाईँलाई धन्यवाद, धन्यवाद। साँच्चै नै प्रभु, हालेलुया। तपाईँको छुवाइलाई, तपाईँको स्पर्शलाई धन्यवाद, तपाईँको उपस्थितिलाई धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। ओ रबशा, ओ रबशा
मेटाउँदैन
रशकरन्दरबशको रिशकरन्दरको रबसवा रसोरबसवान्दे रियान्देरी करबसको रसोरबस।
कसैले तृष्णा, तिमीले जस्तो कसैले छुँदैन यो हृदयलाई। जति गहिरिन्छु म आफैलाई
यस प्रभु, साँच्चै नै यस प्रभु,
आफैलाई।
जब म तपाईँमा हराउँदछु, म तपाईँलाई भेटाउँदछु। जब तपाईँलाई म पुकार्दछु, तपाईँको आवाज म सुन्दछु, किनभने तपाईँले आफ्नो रगतको दाम तिरेर हामीलाई किन्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद। हालेलुया। यस प्रभु, तपाईँसँग जोडिन चाहन्छु। यस साँच्चै नै प्रभु, तपाईँ बाहेक हाम्रो कोही छैन। हाम्रो जिउने आधार तपाईँ हुनुहुन्छ, हाम्रो बाँच्ने आधार तपाईँ हुनुहुन्छ। तपाईँसँगको सम्बन्ध प्रभु साँच्चै नै निस्वार्थ। यस प्रभु, यस प्रभु, जब हामी सहारा भेटाउँदैनौँ हाम्रो हरेक कुराहरूमा, हामी तपाईँलाई भेटाउँदछौँ। जब हामी प्रभु त्यो अवस्थाहरू, दुःख कष्ट त्यो अवस्थाहरूमा पुग्दछौँ, तपाईँ बाहेक हामी कसैलाई भेटाउँदैनौँ। प्रभु म तपाईँलाई धन्यवाद, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद प्रभु। यस प्रभु, धन्यवाद प्रभु तपाईँलाई। साँच्चै नै प्रभु, साँच्चै नै हामी जब गहिरिन्छौँ हामी तपाईँलाई भेटाउँछौँ। जब हामी तपाईँलाई पुकार गर्छौँ हामी तपाईँको आवाजको हामी महसुस गर्छौँ। हामीसँग हमेसा रहनुहुने, न्यू भिजन मण्डलीसँग हमेसा रहनुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु। साँच्चै नै अल्फा अनि ओमेगा, आदि अनि अन्त्य परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ इमानुएल परमेश्वर हुनुहुन्छ, जो हिजो आज सदा सर्वदा रहनुहुने परमेश्वर, कहिले अदल बदल नहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद धन्यवाद दिँदछौँ। परमेश्वर बाबा, साँच्चै नै प्रभु, तपाईँको प्रेमको लागि धन्यवाद बाबा। हाम्रो लागि तपाईँ थुमा बन्नुभएको लागि धन्यवाद। हाम्रो सबै आदर अनि भक्ति हामी तपाईँलाई चढाउँदछौँ। जीवित थुमा तपाईँ येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह।